नजानेको कुरा सिक्छु अनि जानेको कुराहरू मनमा राखेर अघि बढ्छु भनेको जस्तै एउटै रोड अनि एउटै ठाउँ देखाउँदा हजुरहरूलाई पनि वाक्क लाग्ला। मलाई पनि 6 दिन भइसक्यो। पहिला चाहिँ कहिले सक्ला जस्तो हुन्थ्यो, अहिले चाहिँ 7 दिन हुन लाग्दा पनि नसके हुने नि जस्तो भएको छ यो क्लास चाहिँ। अनि यो रोडहरू चाहिँ एकदमै मिस गर्नेछु मैले। भोलि लास्ट डे हो। सो आज 6 डे ट्रेनिङको। अनि म चाहिँ आज एकदमै खुसी पनि छु, जति सिकेँ त्यति नै राम्रो भनेर। अनि यहाँ साथीहरूलाई पनि हेलो भन्न लगाएँ। सो सबैजना एक्साइटेड छ, अब आज के सिक्न पाउँछ होला भनेर। अनि हामीलाई हिजो होमवर्क दिनुभएको थियो एडिट गर्ने। हामी चाहिँ सबैले टर्न बाई टर्न होमवर्क देखाएर, मेरो चाहिँ फर्स्टमै देखाएर सकिसक्यो। अनि मेरो राम्रै भन्नुभयो सरले, सो thank you. अनि मैले बारम्बार भनिरहेको हुन्छु, हजुरहरू पनि जोइन गर्न सक्नुहुन्छ नयाँ कुरा नयाँ चिज सिक्नलाई। अनि जुन जुन मोबाइल चलाउन जान्नुहुन्न अनि उहाँहरूलाई बेस्ट हुन्छ। अनि यो चाहिँ आज हाम्रो एक्स्ट्रा क्लास थियो, जुन यहाँ गएर पुरै मञ्चमा गएर आफूले आफ्नो एक्टिभिटिज गरेर चाहिँ मोबाइलमा हुन्छ नि एउटा, यसलाई चाहिँ हेर्छु भन्ने तरिकाले देखाउनु भएको थियो। अनि यहाँ सबैजनाको यति रमाइलो भएको थियो क्या, हाँसेर स्वर सुकेर हो। अनि सर पनि दङ्ग पर्नु भएको थियो कि हाम्रो देखेर। अनि सँगसँगै होमवर्क दिएर हामीलाई बिदा दिनुभयो। अनि आज चाहिँ बुस्टिङ पनि थियो। सो बुस्टिङ इन्स्टा फेसबुकको बारेमा सरले राम्रोसँगले सिकाउनु भयो। अनि हामी निस्के त्यहाँपछि चिया खानलाई। अनि यो चाहिँ साथीहरू जानुभएको थियो। सो म चाहिँ यसो भिडियो खिच्नु गएँ, किनकि हामीले सिकेको ठाउँमा होइन केही पनि देखाएको थिएन नि त मैले। सो आज देखाएँ। अनि यो चाहिँ दुई दुईवटा ब्याग बोकेको थियो, त्यही पनि वास्तै भएन, त्यही पनि कस्तो राम्रो आएको छ हेर्नु न, एकदम फास्ट फास्ट गर्दाखेरि। अनि सो आएर हामी गएँ चिया स्पट। म चाहिँ बौद्ध बसेर फर्स्ट टाइम जाँदैछु नयाँ मान्छेहरूसँग, एकदमै वाउ लाग्यो है। यहाँको चाहिँ एम्बियन्सहरूदेखि लिएर होइन, स्टाफहरूको सर्भिसदेखि लिएर एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अनि यो भेज पकौडा, चिकन पकौडा होइन, चिकन चप, अनि फेभरेट चाहिँ यो चिया। चिया लभरहरूको लागि चाहिँ जानै पर्ने ठाउँ हो चिया स्पट। अनि हामी चाहिँ दुईचोटि पुग्छौँ भन्ने थियो। सो आज फर्स्ट, अनि भोलि पनि जान्छौँ। भोलिको भिडियो हेर्नलाई चाहिँ मेरो पेजलाई सब्सक्राइब गरिहाल्नु होला। अनि यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। त्यसपछि फोटो खिचिसकेपछि तल्लो फ्लोरमा चाहिँ मैले एउटा नयाँ चिज देखेको थियो, जुन यो हो ब्याग कलेक्सन। अनि यहाँ चाहिँ पर्फ्युमहरू पनि टन्नै थियो। अनि यहाँ छिर्छु भनेर कति भइसकेको थियो कि, किनकि यो स्टोर हो हिसी डनको स्टोर ब्याग, जुन मैले कति इयर्स अगाडि पनि ब्याग लिँदा एकदम वाउ थियो क्या। अनि अहिले पनि मैले गएर के लिएँ भने पर्फ्युम, जुन मलाई एकदमै इम्पोर्टेन्ट थियो, सोचेको जस्तै राम्रो छ। So thank you for watching, bye.